दुई तिहाई बहुमत सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीको काम कारबाहीबाट जनता खुसी छैनन्। जनतामा छाएको निराशा चिर्दै आशाको दियो बाल्ने सरकारको एजेन्डा हो, तर सरकारले सोचेअनुसार जनतामा डेलिभरी दिन सकिरहेको छैन। बरु नयाँ र वैकल्पिक भनिएका राजनैतिक दलको भविष्य नै मास्ने गरी राज्य सत्ताको दुरुपयोग गरिरहेको आरोप लागेको छ। पछिल्लो समय कांग्रेस–एमालेको सरकारले जनमत पार्टीका अध्यक्ष सीके राउत र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह पक्राउ गर्न लागेको चर्चा सुरु भएको छ।
अब राज्य नै लागेपछि जोगिन पनि गाह्रो हुन्छ। हेर्नुहोस्, भनौँ न अब अहिले अब भनौँ नि अहिलेको नेक्स्ट टार्गेट म देखिरहेको छु, म पछि बालेनजी हो होइन टार्गेटमा। अब यस्तै भनौँ न अब टार्गेटै लिएपछि फेरि राज्यले पहिले अघि नै भने बस्न गाह्रो हुन्छ। हेर्नुहोस्, जे पनि आरोप लगाइदिन्छ, फेरि यहाँको मिडियाले हावा क्रिएट गरिदिन हाल्छन्, त्यो प्रमाण हेर्ने कसैको फुर्सद हुँदैन। एकचोटि आरोप लगाइदिन्छ हो हो भनिदिन्छन् जनताले पनि, ठिकै गर्यो भनिदिन्छन् जनताले पनि, त्यस्तो हुन्छ कि खासमा।
2079 वैशाख 30 मा भएको स्थानीय तहको चुनावमा शीर्ष राजनैतिक दलको किल्ला भत्काउँदै काठमाडौँ महानगरपालिकाको मेयरमा बाजी मारेपछि बालेन शाहमाथि सबैको नजर छ। शीर्ष राजनैतिक दललाई चुनौती दिँदै काठमाडौँ महानगरको मुहार फेर्न लागि परेका मेयर बालेनको काममा सत्तारूढ दल नेकपा एमाले बाधक बन्दा आरोप प्रत्यारोप चलिरहेको छ। न्यू रोड सडक विस्तारमा त बालेन र सरकारबीच दोहोरो भिडन्तको स्थिति नै बनेको थियो। काठमाडौँको फुटपाथ व्यवस्थापन, सडकपेटी विस्तार, अनाधिकृत जग्गा फिर्ता र फोहोर व्यवस्थापन जस्ता कामले बालेन चर्चामा छन्। एकतर्फ बालेनको चर्चा चलिरहेका बेला ठूला र पुराना राजनैतिक दलप्रति नागरिकको वितृष्णा बढेको छ। स्वतन्त्र मेयर बालेनको लोकप्रियता मासेर राजनीतिक लिगेसी कायम गर्न दुई ठूला दल लागि परेका छन्। कांग्रेस र एमाले वैकल्पिक शक्तिका रूपमा उठाएका नयाँ दल र स्वतन्त्र रूपमा उठाएका केही जनप्रतिनिधिलाई परास्त गर्ने योजना बनाइरहेका छन्। जनमत पार्टीका अध्यक्ष राउतको विश्लेषणले यसमा थप बल पुर्याएको छ। मेयर बालेनले पनि सार्वजनिक रूपमै दुई तिहाईको सरकारले केही गर्न नसकेको आक्रोश पोखिरहेका छन्। यसले सरकार थप चिडिएको छ।
दुई तिहाईको सरकारले चाह्यो भने जे पनि गर्न सक्छ। गृहमन्त्री आफ्नै, प्रधानमन्त्री आफ्नै, अर्थमन्त्री आफ्नै, पैसा आफ्नै, स्रोत साधन आफ्नै, सबै आफ्नै। बहुमत हुनेले मान्छ कि मान्दैन भन्ने हुन्थ्यो। यसपालि त बहुमत दुई तिहाईको सरकार छ, तैपनि केही गरेकै छैन। आश्वासन कोही नेता घरमा आएर आश्वासन दिन आउनु भएको छ, तपाईँहरूको प्रोसेसमा छ, तपाईँहरूको काम हुँदैछ भने नपत्याउनु होला, कुनै पनि प्रोसेस भएको छैन, केही काम भएको छैन।
जनतामा छाएको निराशा चिर्ने मुख्य लक्ष्य बोकेको ओली नेतृत्वको सरकार पछिल्लो समय जनताका मुद्दा भन्दा पनि भ्रष्टाचारी र बिचौलिया जोगाउन लागि परेको विश्लेषण भइरहेको छ। सहकारी घोटाला प्रकरणमा रवि लामिछाने प्रहरी हिरासतमा पुग्दा कांग्रेस उपसभापति धनराज गुरुङ र लेखा समितिका सभापति ऋषिकेश पोखरेल खुल्लमखुल्ला हिँड्नुले उक्त कुरा पुष्टि गर्छ।